हरेक वर्ष झैं यो वर्ष पनि पश्चिम नेपालको पवित्र धाम गोदावरीमा माघी मकर मेला सुरु भएको छ। यहाँ माघीमा गोदावरी नदीमा स्नान गर्ने भक्तजनहरूको भीड लागेको हुन्छ। विशेष गरी कैलाली, कञ्चनपुरको साथै पहाडी जिल्लाहरूबाट समेत गोदावरीमा स्नान गर्न आउने गर्दछन्। यस्तै भारतबाट समेत भक्तजनहरू यहाँ स्नान गर्न आउने गरेका छन्। गोदावरी धाम विकास समितिले कुम्भ मेला लागेको स्थानमा कुम्भ वाटिकालाई सजाएको छ, जहाँ 12 राशि गृह नक्षत्रको स्थापना समेत गरिएको छ। त्यसैले गोदावरीमा लाग्ने मकर मेलालाई 12 राशि मकर मेला नामाकरण गरिएको छ। यहाँ आउने भक्तजनहरूले 12 दिनसम्म आफ्नो राशि, ग्रह, नक्षत्रको पूजा गर्न सक्नेछन्। मकर मेलाको लागि धाम समितिले बजार पनि लगाएको छ। त्यसैगरी भक्तजनहरूलाई स्नान गर्न सजिलो होस् भनेर स्नान कुण्ड पनि बनाइएको छ। गोदावरीमा शिवको प्राचीन मन्दिर पनि रहेको छ, जुन यहाँको शक्ति र आस्थाको केन्द्र पनि हो। गोदावरी नदीको किनारमा रहेकाले यस मन्दिरको नाम पनि गोदावरी शिव मन्दिर रहन गएको हो। यस मन्दिरको गर्भगृहमा कालो शिलाको निकै नै आकर्षक 10 इन्च अग्लो शिवलिङ्ग रहेको छ। शिवलिङ्ग वरिपरि हनुमानको मूर्ति, गणेशको मूर्ति, कार्तिकेयका मूर्तिहरू छन्। यस शिवजीको उत्पत्ति सन्दर्भमा किंवदन्ती यो छ कि एक माझीले माछा मार्न भनी गोदावरी नदीमा जति पटक जाल हाले पनि यही शिवलिङ्ग जालमा पर्ने भएकाले यी शिवलिङ्गको केही महत्व छ भनी यही स्थानमा स्थापना गरिएको हो। यस शिवको मन्दिर रहेको स्थलमा अन्य विभिन्न मन्दिर, मठ रहेकाले यसलाई तीर्थस्थल पनि भनिन्छ। स्थानीयवासी यही तीर्थस्थलमा विभिन्न किसिमका धार्मिक पूजा बाहेक व्रतबन्ध, विवाहका साथ अन्य पूजापाठ गर्नुको साथै यो स्थल प्राकृतिक सम्पदाले भरिपूर्ण भएकोले स्थानीयवासी मनोरञ्जनका लागि वनभोज समेत खेल्न आउने गर्दछन्।